पहिलो कुरा यो हो कि भाइरसले जनावरहरूलाई संक्रमित गर्छ। गत वर्ष झापाले 10,000 भन्दा बढी गाईहरूलाई त्यो रोगबाट संक्रमित भएको र हालैका महिनाहरूमा तीमध्ये 142 जनाको मृत्यु भएको जनाएको छ। पशु चिकित्सा अस्पताल र पशु चिकित्सा सेवा विशेषज्ञ केन्द्र झापाका प्रमुख शीतल भट्टराईले यस रोगसँग लड्न जिल्लाका 15 नगरपालिकामा खोप लगाइने बताएका छन्। जिल्लाका सबैभन्दा बढी प्रभावित क्षेत्रहरूमा चिनगर नगरपालिका र भारदासी गाउँपालिका थिए, जहाँ गर्मीका कारण लामो छाला रोगको रोग तीव्र गतिमा फैलिँदैछ। उनले भनिन् कि मच्छर, गोली वा उडानहरूमाबाट रोग फैलाउन प्रयोग हुने मुख्य एजेन्टहरू हुन्, साथै हत्या जस्ता अन्य कारकहरू पनि। साथै उनले रिपोर्ट गरे कि कोशीमा पशु र माछा पालन विकास निर्देशनालयले निःशुल्क खोप अभियानको साथ जिल्लाका लागि 7,400 खोप प्रदान गरेको छ। यसअघि खोप लगाएका गाईमा खोप लगाइएको थिएन, तर यसले ज्वरो, झुला र खुवाउने, साथै शरीर र आन्तरिक तहमा तरलता निम्त्याउन सक्छ। गाईको हेरचाह केन्द्रका प्रमुखले भने कि यो रोगले उनीहरूको जीवनको विभिन्न चरणहरूमा सबै पशुहरूलाई असर गर्छ। उनले भने कि चालु आर्थिक वर्ष 2081/82 मा जिल्लाले 72 वटा फारमको भ्रमण गरेको र गाईको बाँझोपन रोक्नका लागि एकीकृत शिविर सञ्चालन गरेको छ। साथै उनले प्राकृतिक विपत्तिले गर्दा पशुधनमा क्षति पुर्याएको भन्दै सोही अवधिमा 13 वटा रिटिसन प्राप्त भएको उल्लेख गरेकी छन्।